In a few moments, I will sign a historic executive order instituting reciprocal tariffs on countries throughout the world. Reciprocal, that means they do it to us and we do it to them. Very simple. Can't get any simpler than that.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नयाँ ट्यारिफ नीतिले विश्वभर हलचल मचाएको छ। यो ट्यारिफ आखिर के हो? यो कुन देशलाई कति लाग्छ? यो ट्यारिफले नेपाललाई कसरी असर गर्छ? र डोनाल्ड ट्रम्पले नेपाललाई कसरी हेर्छन्? यो भिडियोमा आज हामी यी सबै कुरा छोटो र स्पष्ट रूपमा बुझाउनेछौँ। आउनुहोस् सुरु गरौँ। ट्यारिफ भनेको एउटा अतिरिक्त कर हो जुन अमेरिकाले विदेशबाट आयात हुने सामानमा लगाउँछ। डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालमा यो नीति ल्याएका हुन्। यो ट्यारिफले अमेरिकी उद्योगलाई संरक्षण गर्ने र विदेशी सामान महँगो बनाएर स्वदेश उत्पादनलाई प्रोत्साहन दिने ट्रम्पको दावी छ। यही विषयलाई जोडेर अहिले ट्रम्पको मिमहरू पनि बन्न थालेका छन्। उनी कतै जुत्ता फ्याक्टरीमा देखिन्छन् भने कतै कपडा सिइरहेका। कतिले उनलाई तारिफ गरेका छन् भने कतिले विरोध गर्दैछन्। ट्यारिफको कुरा आएसँगै सामाजिक सञ्जालमा भने विभिन्न देशका प्रमुखहरू र उनीहरूको देशमा लागेको ट्यारिफको प्रतिशत राखेर मिम बन्न थालेको छ।
Whatever you think of Trump, his economic plan makes complete sense.
Trump wants to raise tariffs, and it's going to come out of your pocket.
Tariff.
यो नीति सन् 2025 को अप्रिल 4 देखि लागू गरेका थिए। त्यसपछि अमेरिका र चीनबीच त ट्यारिफ लगाउने होडबाजी नै चलेको थियो। सुरुमा चीनलाई 25% ट्यारिफ तोकिएको छ, जुन उसको ठूलो व्यापार घाटाको कारण हो। तर यो ट्रम्पले बढाएर 125% बनाएपछि भने चीनले पनि अमेरिकालाई जवाफमा 84% ट्यारिफ लगाएको थियो। यसबाट झस्केर अमेरिकाले 90 दिनको लागि स्थगित गरेको छ, तर यो पुनः आउन सक्ने सम्भावना प्रबल छ।
Somebody had to do what we did, and I did a 90-day pause for the people that didn't retaliate, because I told them if you retaliate, we're going to double it. And that's what I did with China, because they did retaliate. So we'll see how it all works out. I think it's going to work out amazing. I think that our country is going to be at the end of a year or shorter, but I think we're going to have something that nobody would have dreamt possible.
त्यस्तै मेक्सिको र क्यानाडालाई 20% ट्यारिफ लाग्छ भने बङ्गलादेशलाई कपडा निर्यातको ठूलो हिस्साका कारण 37% ट्यारिफ निर्धारण गरिएको छ। भारतलाई 27% ट्यारिफ तोकिएको छ, जुन उसको उल्लेखनीय आयातको आधारमा छ। नेपाल, भुटान, अफगानिस्तान लगायत साना देशको हकमा भने आधारभूत 10% ट्यारिफ मात्र लाग्छ। यो नीतिले ठूला अर्थतन्त्र भएको देशलाई बढी असर गर्ने देखिन्छ, तर नेपाल जस्ता साना देशहरूमा पनि निर्यातको मूल्य र मागमा अप्रत्यक्ष प्रभाव पर्न सक्छ। नेपालको कुरा गर्दा हामीले अमेरिकामा गलैँचा, पस्मिना, हस्तकला, तयार पोसाक र चिया जस्ता सामान निर्यात गर्छौँ। यो 10% ट्यारिफले यी सामानको मूल्य अमेरिका बजारमा बढाउँछ। मूल्य बढ्दा अमेरिकी उपभोक्ताले कम किन्न सक्छन्, जसले हाम्रो निर्यात घटाउन सक्छ। तर यो चुनौतीसँगै अवसर पनि छ। उदाहरणका लागि बङ्गलादेशलाई 37% ट्यारिफ लागेकोले नेपाली सामान तुलनात्मक रूपमा सस्तो हुन सक्छ। यदि हामीले चिया, हस्तकला वा अन्य उत्पादनको गुणस्तर र मात्रा बढायो भने अमेरिकी बजारमा नयाँ ठाउँ बनाउन सकिन्छ। यसबाहेक नेपालको अर्थतन्त्र रेमिट्यान्समा धेरै निर्भर छ। यदि निर्यात घट्यो भने आर्थिक प्रभाव पर्न सक्छ। साथै छिमेकी देशहरूले नेपाल हुँदै सामान पठाउने सम्भावना पनि छ, जुन छोटो समयको फाइदा भए पनि जोखिमपूर्ण छ। त्यसैले नेपालले नयाँ बजार खोज्ने र उत्पादन विविधीकरण गर्ने रणनीति बनाउनुपर्छ। अब प्रश्न आउँछ, डोनाल्ड ट्रम्पले नेपाललाई कसरी हेर्छन्? उनको पहिलो कार्यकालमा एक घटना चर्चित भएको थियो। ट्रम्पले नेपाल र भुटानलाई भारतको हिस्सा ठानेका थिए। उनले गुप्तचर अधिकारीहरूसँग ब्रिफिङमा यस्तो भनेपछि धेरैजना हाँसेका थिए। यो कुरा टाइम्स म्यागजिनले पनि प्रकाशन गरेको थियो। यसले ट्रम्पको नेपालीप्रतिको बुझाइ प्रष्ट देखिन्छ। दोस्रो पटक राष्ट्रपति बनेका ट्रम्पले नेपाललाई दिएको वैदेशिक सहायतालाई पनि फ्रडको संज्ञा दिएका थिए। सन् 1951 देखि USAID मार्फत नेपालमा अर्बौं डलरको सहायता उपलब्ध गराइएको छ, जसले भूकम्पपछिको पुनर्निर्माण, कोभिड-19 खोप वितरण र MCC जस्ता परियोजनामा योगदान पुर्याइएको छ। अमेरिकाकै सहयोगमा नेपालको शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासमा धेरै सहयोग पुगेको थियो।
तर सहायता कटौती गर्ने नीति लिएपछि सन् 2025मा युएसआइडीका सबै कार्यक्रम 90 दिनका लागि स्थगित भएका छन्। यो निर्णयले नेपालमा सञ्चालित स्वास्थ्य, शिक्षा र समावेशी विकास जस्ता क्षेत्रका परियोजनाहरू प्रभावित भएका छन्, जसले गर्दा नेपालको आर्थिक र सामाजिक विकासमा ठूलो चुनौती देखिएको छ। ट्रम्पको अमेरिकी पहिलो नीतिलाई जोड दिँदै यो कदम चलाएको बताइए पनि यसले नेपाल जस्ता विकासशील देशहरूलाई सहायता कटौतीको मारमा पारेको छ। यो अवस्थामा नेपालले के गर्न सक्छ? नेपालले अमेरिकालाई मात्र निर्यातको थलो बनाउनुहुन्न। नेपालले अमेरिका बाहेक युरोप, एसियाली बजार खोज्नुपर्छ। हाम्रा सामानलाई गुणस्तर उत्पादन बढाउने र साना उद्योगलाई संरक्षण र प्रोत्साहन दिनुपर्छ।